18 सेप्टेम्बरको सबै नाटी इक्जाम डेट्सहरू बुक्ड भइसकेको छ। This was absolutely mind blowing. मैले आज बिहान भर्खरै भिडियो बनाएर बाँकी छ डेट्सहरू, नयाँ डेट्सहरू एड भएको छ, 50-60 जति छ, बुक गर्नुहोस् भनेको थिएँ होइन। सो अहिले अराउन्ड 5 बजे मैले चेक गर्दाखेरि सबै डेट्सहरू बुक्ड भइसकेको छ। मैले 24 to 48 hours time दिएको थिएँ डेट्सहरू बुकड आउट हुनुको लागि, बट यो 6 टु 8 आवर्समै बुक्ड भइसक्यो। अब इक्जाम डेट्सहरू हामीले हेऱ्यो भने माथि 28 अगस्तमा चाहिँ देखाएको छ है। अब 28 अगस्तमा इक्जाम बुक गर्ने कि नगर्ने, खालि त त्यो मात्रै छ भन्ने क्वेसन आउँदाखेरि बिगिनर्सहरूलाई चाहिँ I wouldn't recommend doing that है। तपाईँले नाटीको बारेमा केही पनि थाहा छैन, भर्खरै इक्जाम दिने सोचिराख्नु भएको छ, इक्जाम के कस्तो हुन्छ you have no idea, 28 अगस्तको बुक नगर्नुहोस् होइन। विदिन अ विक इक्जाम सार्न पाइँदैन फेरि, so this will be just a waste of money होइन। इक्जामको फी पनि एक्सपेन्सिभ छ, $814। So let's see, इक्जामको डेट्सहरू फेरि एड होला, यसपालि नाटीले नै एड गरेको थियो आफै। सो उनीहरूले मेबी रिसोर्सेसहरू सबै अरेन्ज गरिसकेपछि, म्यानेज गरिसकेपछि नयाँ डेट्सहरू फेरि पनि आउँछ जस्तो लाग्छ मलाई। We don't know that when, तर मेबी अगस्तको एन्डतिर फेरि we might be able to see another few more exam dates being added होइन। पोसिबली सेप्टेम्बर अक्टोबरमा एड हुनसक्छ। ल क्लासेसको कुरा गर्दाखेरि क्लास चाहिँ हामीले एभ्री 4 विक्स नयाँ सेसन स्टार्ट गर्छौँ है। सो तपाईँले यो सेसन मिस गर्नु भने that's fine, next session join गर्न सकि नै हाल्नुहुन्छ। अब हाम्रो भोलि 19देखि होइन, त्यसपछि 20 तारिकमा ट्युसडे वेन्सडे दुवै नयाँ सेसन स्टार्ट हुँदैछ। त्यसपछि फेरि हामीले सेप्टेम्बरको 16 तारिकमा गर्छौँ, फेरि अक्टोबरमा पनि गर्छौँ है त। सो नयाँ सेसन चाहिँ त्यसरी स्टार्ट भइरहन्छ। त इम्पोर्टेन्ट थिङ is इक्जामभन्दा अगाडि 1देखि 2 महिना अगाडिदेखि क्लासेस लिएको चाहिँ राम्रो हुन्छ। So with that being said, तपाईँहरू आफै पनि गएर डेट्सहरू मोनिटर गरिराख्नु सक्नुहुन्छ। नयाँ डेट्स यसरी फेरि आयो भने म पनि तपाईँहरूलाई टिकटक थ्रु इन्फर्म चाहिँ गर्ने नै छु। त्यसको लागि लाइक र फलो चाहिँ गर्नु होला, so you don't miss the videos that I make. Thank you.